शनिबार पत्रकार सम्मेलन गरेर भट्टराईले शनिबारबाट लागू हुने गरी एकीकृत माओवादी परित्यागको घोषणा गर्नुभएको हो। उहाँले पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जानकारी एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई गरिसकेको पनि बताउनुभयो। नयाँ संविधान जारी भइसकेको नयाँ परिस्थितिमा पुरानो पार्टीको औचित्य सकिएकाले त्यहाँ बस्नुको औचित्य नभएको उहाँको ठहर थियो। पुरानो भत्किएको र छोडेको घरमा फर्किने कुनै सम्भावना नरहेको पनि उहाँले प्रश्न पार्नुभयो।
केही समयदेखि अब पार्टीहरू पनि आफूलाई नयाँ ढङ्गले रूपान्तरण गरेर जानुपर्छ भन्ने कुरा आइराखेको भन्दै आएको थिएँ। अब संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु।
नयाँ संविधानमा मधेसी र थारूहाटका मागहरू समेट्न नसक्नु दुखद भएको भन्दै उनीहरूका जायज मागहरू पूरा गर्न सरकारलाई उहाँले आग्रह गर्नुभयो। भारतले अहिले अघोषित नाकाबन्दी गर्नु भर्त्सना योग्य भएको भन्दै यसको कूटनीतिक पहल खोज्नुपर्नेमा उहाँको जोड थियो। नयाँ संविधानपछि नयाँ युग सुरु भएको बताउँदै उहाँले नयाँ युगमा नयाँ नेतृत्व, नयाँ शैली र नयाँ विचारको आवश्यकता औल्याउनुभयो। उहाँले अध्यक्ष दाहालप्रति लक्षित गर्दै टुकी बाल्ने र साइकल चढ्ने राष्ट्रवाद राम्रो कि बिजुली गाडी चढ्ने भन्ने प्रश्न गर्दै आफू बिजुली गाडीको पक्षमा रहेको प्रश्न पार्नुभयो।
यो चाहिँ एउटा टुकी बाल्ने र साइकल चढ्ने राष्ट्रवाद कि अब हामीले साँच्चै नै एउटा विद्युतीय गाडी चढ्ने र विद्युतीय मोटर चढ्ने राष्ट्रवाद, प्रगतिशील राष्ट्रवाद, प्रश्न यहाँनिर हो। अब त्यसैले अब कुन चाहिँ राष्ट्रवाद, टुकी र साइकलको राष्ट्रवाद कि बिजुलीबाट चल्ने गाडी र बिजुलीबाट चल्ने बत्तीको राष्ट्रवाद, त्यसको चयन हामीले गर्नु छ। म चाहिँ एउटा प्रगतिशील राष्ट्रवाद, बिजुलीले चल्ने गाडी र बिजुलीले चल्ने बत्तीको पक्ष बस्न गर्छु।
अध्यक्ष दाहालसँग पटक पटक अन्तर सङ्घर्ष हुँदै आएको प्रसङ्ग स्मरण गराउँदै भट्टराईले पार्टी आफू एक्लैले छोडेको र अबको समय सामान्य नागरिकको हैसियतमा पुनर्निर्माण र आर्थिक सामाजिक रूपान्तरणको बाटोमा लाग्ने बताउनु भएको छ। गोर्खा क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित भट्टराईले संसद सदस्यबाट पनि राजीनामा दिएको र राजीनामा पत्र सभामुखलाई बुझाइसकेको बताउनु भएको छ।